विभिन्न दिवस तथा समारोहमा वृक्षारोपण गर्ने क्रम बढ्दो छ, तर वृक्षारोपणपछि रोपिएका बिरुवामा न त वृक्षारोपण गर्ने समूहको ध्यान जान्छ न अरू कसैको। त्यसैले त सार्वजनिक स्थानमा रोपिएका बिरुवा केही वर्षपछि खोज्दा नामो निशान भेटिन्न। एक रिपोर्ट।
विभिन्न समारोह तथा दिवसमा धनकुटामा वार्षिक करिब 7000 बिरुवा वृक्षारोपण हुने गरेको सामुदायिक वन उपभोक्ता महासंघको अनुमान छ। तर वृक्षारोपणपछि गर्नुपर्ने संरक्षण, गोडमेल, मलजल नगरिँदा धेरै रोपिएका बिरुवा मर्ने गरेका छन्। त्यसो त धेरै वृक्षारोपणमा कुन ठाउँमा कुन बिरुवा रोप्ने भन्ने पनि ख्याल गरिँदैन। त्यस्तै कुन समयमा कुन बिरुवा रोप्ने भन्ने पनि ख्याल हुन्न। लहडै लहडमा वृक्षारोपण गर्ने गरिएकाले बिरुवा नहुर्कने जोखिम रहेको जानकारहरू बताउँछन्।
तपाईँ राख्नु भएको छ, धेरै वृक्षारोपण गरियो, संरक्षण चाहिँ हामीले कम गरेको पाइन्छ। तर रोप्ने चाहिँ के भने हाम्रो समय तालिका अलि मिल्दैन। खास अब बिरुवा रोप्नलाई कुन बिरुवा कुन समय रोप्ने भन्ने एउटा हुन्छ, हामीले त्यसो चाहिँ गरेको पाइँदैन। बिरुवा भेटेपछि जहिले पायो त्यतिखेर त्यही बिरुवा लगाएर रोप्ने, रोपिसकेपछि फर्केर जाने चलनहरू पनि कम हुन्छ। त्यसको गोडमेल गर्ने कुरा त परै जाओस्, र अब कहाँ कुन बिरुवाको आवश्यकता हो त्यसलाई महसुस नगरिकन बिरुवा रोप्ने खालको मात्रै प्रचलन चाहिँ पाइन्छ।
बिरुवा रोपियो सकियो, जसले गर्दा वृक्षारोपण गरिएका हजारौं बिरुवा वर्षेनी मर्ने गरेका छन्। न त यसरी हुर्किएका बिरुवाको लेखाजोखा नै हुन्छ। अवैज्ञानिक वृक्षारोपण बढ्दै गएपछि वन कार्यालयले भने वृक्षारोपण गर्दा आफूहरूसँग सल्लाह सुझाव लिन आग्रह गरेको छ। रोपिएका बिरुवाको प्रभावकारिता बढाउन कार्यालयले यस्तो आग्रह गरेको हो।
कतिपय ठाउँमा चाहिँ मान्छेहरू आउनुहुन्छ, हामीसँगै बिरुवा पनि माग्न आउनुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी तपाईँको भने हामी सोध्छौँ कहाँ रोप्ने, कसरी रोप्ने भन्ने कुराहरू उहाँहरूसँग बुझेपछि कस्तो ठाउँमा रोप्ने हो त तपाईँले भनेपछि ल यसो यसो बिरुवा रोप्नुहोस् है भनेर पनि हामीसँग भएको बिरुवाले उपलब्ध गराउँछौँ र त्यही अनुसारको पनि सिफारिस पनि गर्छौँ। तर त्यति हुँदाहुँदै पनि केही केही ठाउँहरूमा अब उहाँहरूले अब विभिन्न प्रयोजनमा चाहिँ कहाँ गाउँमा होइन जिल्लाको कुनै भेगमा कुन ठाउँमा के के रोपिराखेको हुन्छ सबै चाहिँ हामीलाई जानकारी नहुन पनि सक्छ। त्यस्तो कुराहरू चाहिँ कता कता त्यो अब चाहिँ वृक्षारोपण भइरहेको हुन्छ तर सबै जानकारी हामी कहाँ नआएको पनि हुनसक्छ। वृक्षारोपण गर्ने भन्ने कुरा यो आफैमा एउटा पवित्र काम पनि हो, सामाजिक काम पनि हो होइन। त्यो हिसाबले स्वस्फूर्त रूपमा कतिपय ठाउँमा मान्छेहरूले गरिराखेको हुन्छ, तर हामीसँग समन्वय गरेर गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो। किनभने केही नभए पनि हामी राय सुझाव दिन्थ्यौँ, त्यो ठाउँमा कस्तो बिरुवा उपयुक्त हुन्छ, कस्तो बिरुवा लाउनु उपयुक्त हुँदैन, कुन सिजनमा रोप्ने कुन सिजनमा नरोप्ने भन्ने हामी राय सुझाव चाहिँ दिन सक्थ्यौँ।
केही दशक अघिसम्म सार्वजनिक स्थानमा सेवाभाव राखेर बरपिपल रोप्ने गरिन्थ्यो। रोपिएको बरपिपल संरक्षण गरेर हुर्काइन्थ्यो। विवाह समेत गरिदिनु पर्दथ्यो। बरपिपलको विवाह गर्नुको धार्मिक कारण जे जे भए पनि अप्रत्यक्ष कारण रोपेको बिरुवा संरक्षण गरेर हुर्काउनु नै हो। तर पछिल्लो समय गरिने वृक्षारोपणमा न त्यस्तो कुनै बन्धन छ, न बिरुवा रोपेपछि संरक्षण गर्न कुनै बाध्यकारी नियमै छ, जसले गर्दा वृक्षारोपण फेसन झैं मौलाएको छ। तर पछिल्लो समय वृक्षारोपण मात्र नभई रोपिएको बिरुवा संरक्षण गर्न सार्वजनिक कार्यक्रममै कुरा उठ्न थालेका छन्।
जिल्ला वनको सहयोगमै वृक्षारोपण गरेका छौँ। यहाँ यो वृक्षारोपण गरेर मात्रै हुँदैन, यसलाई संरक्षण गर्नुपर्ने छ भन्ने हामीले उपभोक्ताले पनि महसुस गरेका छौँ र हामी समूह पनि लागि परेका छौँ। र आगामी दिनमा यो बिरुवालाई हुर्काउने जिम्मा हाम्रो भए पनि यहाँहरूको साथ सहयोग सदैव रहिरहोस्।
वृक्षारोपण गरिनु नराम्रो कार्य पक्कै होइन, तर रोपिएका बिरुवा संरक्षण गरी हुर्काई बढाई गर्नु वृक्षारोपण गर्नेको दायित्व हो। त्यसैले लहडै लहडको भरमा भन्दा पनि कहाँ के रोप्नु पर्छ र संरक्षण गर्न हुर्काउन सकिन्छ सकिँदैन भन्ने कुरा लेखाजोखा गरेर मात्र वृक्षारोपण गर्न आवश्यक छ, जसले वृक्षारोपण कार्य फलदायी बन्न सकोस्।